बालिकाहरूलाई विद्यालय जानै टाढा भएर पनि उनीहरू शिक्षाको पहुँच नपुगिरहेको भन्ने निष्कर्षमा पुगेर हामी चाहिँ विद्यालय खोल्ने निष्कर्षमा पुगेर त्यस पश्चात हामीले सुरुवात गऱ्यौँ। यसलाई चाहिँ केराबारी गाउँपालिकामा स्थानान्तरण गर्नको लागि सहमति जुटाइदिनु एकमात्र यसको समाधानको उपाय हो। अन्यथा त्यो सम्भव हुँदैन भने उहाँहरूले अहिलेसम्म एउटा चाहिँ व्यवस्था गरे जस्तो त्यो अनुभूति यहाँ मैले मात्रै होइन कि समग्र सम्पूर्ण अभिभावकहरूले अहिलेसम्म गरिराख्नु भएको छ। अन्य सबै विद्यालयहरूलाई उहाँहरूले बजेटिङ गर्दै गर्दाखेरि यसलाई एक रुपियाँ पनि नछुट्याउनु भनेको यो सौतेनी व्यवहार नै हो। किनभने अहिलेसम्म यो बेलबारीकै अधीनमा छ, कागजी हिसाबले त्यतै छ। त्यस कारणले उहाँहरू आफ्नो हो भन्ने स्वीकार्नुहुन्छ भने त अरूलाई सोसर समान व्यवहार पनि गर्नुपर्यो। म रामबहादुर कार्की, शहीद स्मृति प्राथमिक विद्यालयको अहिले व्यवस्थापन समितिको अध्यक्ष र यसको संस्थापक व्यवस्थापन समितिको सदस्यको रूपमा पनि छु। हामीले यो विद्यालयलाई 2063 सालको यो जनआन्दोलन चल्दै गर्दाखेरि यो विद्यालय स्थापनाको लागि छलफल गऱ्यौँ र गाउँका अग्रजहरू, बुद्धिजीवी सबैसँग चाहिँ एउटा छलफल गऱ्यौँ। तत्पश्चात यो ठाउँ एउटा आर्थिक रूपले विपन्न वर्गको बसोबास भएको ठाउँ, यो ठाउँका चाहिँ विद्यालय उमेर पुगेका बालबालिकाहरू यहाँको यो खेल मैदानको धुलोमा उनीहरू खेलिरहन्थे। म यहाँ आउँदै गर्दाखेरि ती बालबालिकाहरू देखेँ जो 9-10 वर्षको उमेरसम्म पनि विद्यालय जान सकिरहेका थिएनन् र तथ्याङ्क सङ्कलन गर्दाखेरि त्यतिखेर 50-60 जना लगभग बालबालिकाहरू चाहिँ विद्यालय जानबाट वञ्चित भएको पाइसकेपछि हाम्रो यो विद्यालयका संस्थापक अध्यक्ष तथा हाम्रो वरिष्ठ पत्रकार मित्र भक्तशेर लिम्बूज्यू, उहाँ, म र लालबेतीबाट गणेश ढकाल, लोकनाथ ढकाल, कृष्ण मेनाङ्बो लगायतका साथीहरूले बसेर एक खालको तयारी हामीले गऱ्यौँ। त्यो विद्यालय खोल्नुपर्छ भन्ने निष्कर्षमा पुग्यौँ। तत्पश्चात हामीले पत्राचार गऱ्यौँ। पत्राचार गरेर गाउँका बुद्धिजीवीहरू सबैलाई भेला गराइसकेपछि सबैले यो ठाउँमा विद्यालय उपयुक्त छ, किन पनि भने यहाँबाट 3 किलोमिटर दक्षिण कवीर मावि छ र लगभग झन्डै त्यस्तै 3 किलोमिटरकै दूरी रहेको बुद्ध मावि छ। यो बिचमा यहाँका बालबालिकाहरूलाई विद्यालय जानै टाढा भएर पनि उनीहरू शिक्षाको पहुँच नपुगिरहेको भन्ने निष्कर्षमा पुगेर हामी चाहिँ विद्यालय खोल्ने निष्कर्षमा पुगेर त्यस पश्चात हामीले सुरुवात गऱ्यौँ। अहिले पनि हाम्रो विद्यार्थी सङ्ख्या त बढेको छैन। किन बढिरहेको छैन भन्दाखेरि यो विद्यालयमा पछि अब सँगसँगै देशमा गणतन्त्र स्थापना भइसकेपछि बोर्डिङ खोल्ने लहरहरू पनि चलेर आयो र निजी विद्यालयहरूमा मान्छेको आकर्षण बढ्यो। यो अङ्ग्रेजी माध्यमको पढाइ हुने कुराले गर्दाखेरि निजी विद्यालयहरूमा आकर्षण बढ्यो। त्यस कारणले गर्दाखेरि धेरै बालबालिकाहरू जो प्राथमिक तहका बालबालिकाहरू छन् ती बालबालिकाहरू चाहिँ निजी विद्यालयहरूमा अभिभावकहरूले चाहिँ अलि बढी पढ्न पठाएको अवस्था छ। त्यस कारण अहिले पनि हामीसँग लगभग 70 जनाको हाराहारीमा मात्रै बालबालिकाहरू रहेका छन्। त्यसमा चाहिँ अब 23 जना अहिले भर्खरै पोहोरदेखि हामीले अङ्ग्रेजी माध्यमबाट सुरु गरेका छौँ कि यो विद्यालयमा यहाँका पैसाको अभावमा भएको कारणले गर्दाखेरि जसले गुणस्तरीय शिक्षा चाहिँ प्राप्त गर्न नसकेर निजी विद्यालयमा भौतारिनु पर्ने त्यो कुरालाई चाहिँ अन्त्य गर्नको निम्ति हामीले सुरुवात गरेका छौँ। र अहिले हामीसँग अब तपाईँले हेर्न सक्नुहुन्छ, हामी 23 जना बालबालिकाहरू चाहिँ अहिले नर्सरीमा पढिरहेका छन्, अर्थात् भनौँ बाल विकास भनेर भनिन्छ, तर त्यसलाई हामीले नर्सरीको रूपमा लिएका छौँ र अहिले क्लास 1 सम्म हामीले अङ्ग्रेजी माध्यमबाट चाहिँ पढाउन सुरु गरेका छौँ। यसको केही प्राविधिक त्रुटिहरू पहिले भएका छन्। अब यो फेरि नजानेर भएको प्राविधिक त्रुटि पनि होइन, यो जान्दा जान्दै कतिपय अवस्थामा यो यहाँको सामूहिक स्वार्थको निम्ति यो त्रुटि चाहिँ भएको छ। त्यसको पहलकर्ता हामी, मैले अघि पनि भने, स्थापना लाग्ने व्यक्ति हामी हौँ र हामी लाग्दै गर्दाखेरि विद्यालयको यो ठेगानाको कुराहरू आयो। केराबारी 9मा त्यतिखेर 5वटा, अहिले पनि सामुदायिक विद्यालयहरू पाँचवटा सामुदायिक विद्यालयहरू छन् र ती 5वटा विद्यालयहरू भइरहेको ठाउँमा सायद मलाई लाग्छ यो मोरङ जिल्लामै एउटा गाविसभित्रमा पाँच पाँचवटा सामुदायिक विद्यालय भएका सायदै छैनन् होला। यो वार्ड पनि ठुलो, त्यस अर्थमा यहाँ फेरि अर्को थपिँदै गर्दा 6वटा विद्यालय हुने अवस्था भयो र 6वटा विद्यालय यो चाहिँ दर्ता प्रक्रियामा जाँदाखेरि प्रशासनले हेर्दाखेरि यहाँको भूगोल, यहाँको आवश्यकता, यहाँकोलाई नठहर्याएर त्यो वार्डमा कतिवटा विद्यालय छन् भन्ने कुराहरूलाई मात्रै हेर्ने पनि भन्ने बुझिएको हुँदाखेरि यो एउटा सिमानासँग पनि मिलेको, यो बेलबारीसँगको सिमानामा पनि मिलेको र यो अहिले नै प्रति जग्गा रहेको, पहिले लन्द्रा खोला चाहिँ यहाँ बगेको ठाउँ र पछि जोतभोगको आधारमा अब जसले जता जोतभोग गरे, कसैले बेलबारी ठेगाना लेखाएर बस्नु भएको छ, कोही केराबारीकै ठेगानामा, यो नयाँ बस्ती पनि हो। त्यस कारणले यो ठाउँलाई एउटा आधार बनाएर यसलाई बेलबारी भन्दाखेरि दर्ता गर्न सहज हुन्छ भन्ने चाहिँ हाम्रा विज्ञहरूको, त्यतिखेर अग्रजहरूको सुझाव अनुसार हामीले यसलाई बेलबारीको ठेगानामा लेखायौँ। तथापि यसको भवन निर्माणहरू हुँदै गर्दाखेरि भनौँ निजी स्रोतबाट हामीले स्रोत साधनहरू जुटाउँदै गर्दाखेरि सबै स्रोत साधनहरू यहाँको केराबारी 9 अन्तर्गतको सम्पूर्ण मानवहरूको चाहिँ उल्लेख्य सहयोग रहेको छ। चाहे यो भवन निर्माणको लागि होस्, चाहे शिक्षकहरूलाई चाहिँ तलब खुवाउनको निम्ति स्रोत जुटाउने कुरामा होस्, सबै कुरामा यहाँले हेर्नुभएको छ खेल मैदान, विद्यालयको अगाडिको खेल मैदान केराबारीको छ, पछाडिको विद्यालयको सीमासँगै जोडिएको बाटो पनि केराबारीमै रहेको छ, चारैतिरको यसको सिमाना चारैतिरबाट यो केराबारी नै रहेको छ र विद्यालय भवन मात्रै बेलबारी छ। यो चाहिँ एउटा प्राविधिक त्रुटि थियो, त्यो त्रुटि हामी सच्याउन चाहिरहेका छौँ अहिले। यसको हामीले पहल त गरेकै हौँ, तर पहल गर्दा गर्दै पनि के भयो भने हामीसँग यहाँको स्थानीय बासिन्दाहरू जो हामी थियौँ, राज्यको पुनर्संरचनाको बहसहरू पनि सँगसँगै चल्न थाल्यो। यो निकै लामो समयसम्म यो भौगोलिक विवादको कारणले गर्दाखेरि केही अप्ठ्यारोहरू आए हामीलाई। जस्तो यो सिमानामा भएको कारणले हामीले बेलबारीको ठेगाना राख्यौँ दर्ता सहज प्रक्रियाको लागि, तर अब बेलबारीको बालबालिकाहरू यहाँ नपढ्ने, त्यसो हुँदा बेलबारीले सहयोग उपलब्ध नगराउने, अनि यो ठेगाना बेलबारीमा परेको हुनाले केराबारीलाई उपलब्ध गराउन अप्ठ्यारो पर्ने, राज्यको स्रोत साधनहरू दिनलाई अप्ठ्यारो हुने वैधानिक हिसाबले, यो हिसाबले गर्दाखेरि धेरै जटिलताहरू आए र जटिलताहरू आउँदै गर्दाखेरि हामी भित्र पनि केही समितिहरू फेरबदल भइराखे, पहल प्रयत्नहरू भए। हामीले धेरै प्रयास गऱ्यौँ, बेलबारीकै मात्रै मान्छेहरू खोजेर राखिदिँदा पो सहज हुन्छ कि भनेर व्यवस्थापन समितिमा बेलबारीको मान्छेहरूलाई पनि राखेर हामीले चलाएर हेऱ्यौँ, त्यहाँबाट पनि समस्या हल भएन। फेरि पनि यो जहाँका बालबालिकाहरू हुन्, जसको सरोकारको विषय हो, उसैले नै यो नेतृत्व लिएर मात्रै अगाडि सम्भव छ भन्ने कुराहरू देखियो। त्यसो हुनाले हामीले फेरि लियौँ र फेरि राज्य पुनर्संरचनाको बहस हुँदै गर्दाखेरि सिङ्गो एउटा यो केराबारी 9 चाहिँ केराबारी गाविसमा पनि अपायक परिरहेको अवस्था थियो र यहाँको सम्पूर्ण जनताहरू चाहिँ बेलबारीमा जान चाहन्थे, तर प्राविधिक कारणले गर्दाखेरि त्यतिखेर पनि हामी बेलबारीमा जान सकेनौँ। यो पुनर्संरचना हुँदाखेरि 13वटा स्थानीय तह बन्दाखेरि हामी बेलबारीमा परेका थियौँ, तर जब फेरि त्यो संरचना नभएर फेरि 17वटामा जाने कुरा आयो, 17वटामा जाने भइसकेपछि चाहिँ यो केराबारी नगरपालिका हुन्छ भन्ने कुरा आयो। 9 नम्बर काटियामा नगरपालिका बन्न नसक्ने, गाउँपालिकाको चाहिँ केन्द्र पनि अन्तैतिर सर्ने भनिसकेपछि यसमा यो धेरै राजनीतिक चलखेलका कुराहरू भए, त्यो धेरैलाई विदितै छ। तसर्थ पछि हामीले त्यो बेलबारी जाने र केराबारी जाने भन्ने विषयवस्तुमा अब बहस भइरहँदाखेरि हामीले प्राविधिक हिसाबले चाहिँ फेरि हामी बेलबारी जान सकेनौँ। र हाम्रो आशा के थियो भने सिङ्गो 9 नम्बर वार्ड नै अब बेलबारीसँग हामी सम्मिलित हुँदैछौँ भने अब हामी यसलाई यसको ठेगाना किन परिवर्तन गराउने भनेर हामी लागेनौँ। खास यहाँको हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्छ, अहिले जिम्मेवार जनताले चुनेर पठाएका जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले बसेर यो विषयलाई टुङ्ग्याउनुपर्छ भन्ने लाग्छ र हामीले चाहिँ आवाज उठाउने हो, हामीले मागहरू राख्ने हो, हामीले पहल चाहिँ गर्ने हो, तर फेरि पनि निर्णयकर्ता उहाँहरू नै हो, जनप्रतिनिधिहरू नै हो। अब केराबारीबाट हुने जनप्रतिनिधिहरू सबै सकारात्मक हुनुहुन्छ, वडा अध्यक्षदेखि लिएर गाउँपालिका अध्यक्ष, उपाध्यक्ष सबैजना। उहाँहरूले भन्नुभएको छ कि यो एउटा प्राविधिक कारणले गर्दाखेरि बेलबारी परे तापनि हामी यो हाम्रो भूगोलमा आएमा हामी स्वामित्व लिन तयार छौँ, यसका सम्पूर्ण समस्याहरूलाई हल गर्न हामी तयार छौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ। तर त्यसको लागि यहाँको स्थानीय अभिभावकहरू सबैको एउटा अब यो प्रक्रियामा जानको निम्ति यसलाई निर्णय, एउटा भेलाका निर्णयहरू यस्तै के के छन्, विधिवत कुराहरू, त्यो विधि पुर्याउने कुराहरू छन्, विधि पुर्याएर हामी जान तयार छौँ। त्यो उहाँहरूले विधि पुर्याएर ल्याउनुहोस्, हामी तयार छौँ भन्नुभएको छ। र बेलबारी 1को वडा अध्यक्षज्यूले पनि उहाँ पनि सकारात्मकै हुनुहुन्छ, किनभने यो भूगोल केराबारीको हो भन्ने कुरा सबैलाई विदितै छ।
मात्र यो पहिले दर्ता गर्दाको बखतको त्रुटिको कारणले गर्दाखेरि मात्रै उहाँहरूलाई पनि अप्ठ्यारो, यो एउटा ऐलेनीप्रति जमिन भएको कारणले यो केराबारी कि बेलबारी भन्ने विषयवस्तु अब जसको ठेगाना भयो उसैको हुन्छ भने जस्तो पनि भइरहेको छ। र अहिले यो एउटा फिल्ड चाहिँ ठुलो छ, यो फिल्ड ठुलो भएको कारणले गर्दाखेरि पनि जनप्रतिनिधिहरूलाई अरूलाई यो चाहिँ हाम्रोतिर पार्न पाए हुन्थ्यो भन्ने पनि लागेको हुनसक्छ, त्यस्तो पनि होला। त्यस कारणले अहिले यो विषय अलिक पेचिलो बनाएको छ। अगाडि जिल्ला शिक्षा अधिकारीज्यूले जनप्रतिनिधि यो निर्वाचन हुनुभन्दा अगाडि के भन्नुभएको थियो भने नगरपालिकाको सिफारिस सहमति पत्र लिएर आएमा हामी ठाउँसारी गरिदिनलाई हामीलाई अप्ठ्यारो छैन, नगरपालिकाको ठाउँसारीको सिफारिस र गाउँपालिकाले आफ्नो स्वामित्वमा आएमा फरक पर्ने छैन भन्ने त्यो बेहोराको चाहिँ सिफारिस भयो भने दुईतिरबाट हुँदाखेरि हामी गरिदिन्छौँ भन्नुभएको थियो। अब अहिले त्यही प्रक्रियाको त्यही बेहोराको हामीले सिफारिस माग गरेर अस्ति निवेदन हामीले यो असारभन्दा अगाडि नै के अरे जनप्रतिनिधिहरूको निर्वाचित हुने बित्तिकै हामीले चाहिँ दर्ता गराएका छौँ। दर्ता गराइसकेपछि अब उहाँहरूलाई जनप्रतिनिधिहरूलाई चाहिँ अहिले हामीलाई अप्ठ्यारो हुन्छ, जनताले चुनेर पठाएको प्रतिनिधि यो हाम्रो चाहिँ भूगोलमा परेको विद्यालय अर्को भूगोललाई सिफारिस गरिदिन हामीलाई अप्ठ्यारो पर्छ भनेर उहाँहरूले भनिरहँदै गर्दा पनि फेरि पनि वडाध्यक्ष सकारात्मक रूपमा हुनुहुन्छ। 1 नम्बरको वडाध्यक्ष, यता 2 नम्बर यसको सिमानामा पर्ने अर्को 2 नम्बर वार्ड हो, 2 नम्बर वार्डको वडाध्यक्षज्यू पनि उहाँ सकारात्मक हुनुहुन्छ। उहाँहरूले भनिराख्नु भएको छ वास्तवमा त्यो केराबारीमै हुँदाखेरि यसलाई सहजता हुन्छ र भूगोल पनि केराबारीकै हो भन्नेमा उहाँहरू हुनुहुन्छ। आशा छ हामीलाई नगरपालिकाको मेयर, उपमेयर लगायत त्यहाँको परिषदले यो निर्णयलाई, यहाँको जनताको मागलाई उहाँहरूले सुन्नुहुनेछ र यो वास्तविकतालाई बुझ्नुहुनेछ र यसलाई केराबारीमै दिनको लागि उहाँहरूले सहमति दिनुहुनेछ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। विद्यालयको भौतिक अवस्था यहाँहरू सबैले देखिराख्नु भएको छ कि वास्तवमा एउटा यो आधारभूत विद्यालय हो। अहिले हामीसँग एकजना अपाङ्गता भएको शिक्षक पनि हुनुहुन्छ, व्हिलचेयर युजर हुनुहुन्छ। तर हामीले हेऱ्यौँ भने हामीसँग भएको शौचालय उहाँले त्यो प्रयोग गर्न सक्ने अवस्था छैन। उहाँले यहाँ अध्यापन गराउन थाल्नुभएको लगभग 5-6 वर्ष बितिसकेको छ, तथापि हामीले उहाँलाई चाहिँ त्यो मैत्री खालको शौचालयसम्म हामीले बनाउन सकिरहेका छैनौँ। निजी स्रोतबाट चाहिँ हामीले विद्यालयका शिक्षकहरूलाई तलब खुवाउनु पर्ने अवस्था, निकै लामो समयसम्म हामीले 3जना 4जना शिक्षकहरूलाई निजी स्रोतबाट हामीले तलब खुवायौँ। त्यो वर्षको लगभग 2-3 लाख रुपियाँ चाहिँ हामीले चन्दा उठाउनु पर्थ्यो, सालैपछि उठाइराख्नु परेको छ। अहिले पनि हामीले चन्दा नै उठाउनु पर्ने अवस्था छ। सामुदायिक सङ्घ संस्थाहरूसँग चाहिँ हात फैलाइराख्नु परेको अवस्था छ। यो अवस्था छँदैछ। अहिले पनि हेर्नु भने एउटा चाहिँ शौचालय, छात्र शौचालयको लागि अभाव छ, खानेपानीको अभाव छ, विद्यालयमा चाहिँ एउटा विद्युतीकरण गर्नको लागि एउटा अप्ठ्यारो भइरहेछ होइन। त्यो चाहिँ भनौँ न पैसाको अभाव छ, त्यसको कारणले गर्दाखेरि हामीले गर्न सकिरहेका छैनौँ। विद्यालयको कम्पाउन्ड छैन, विद्यालयलाई चाहिँ रङरोगन गर्न सकिएको छैन। यी थुप्रै समस्याहरू छन्। अनि बालबालिकालाई चाहिँ उपयुक्त खालको खेलकुदका सामग्रीहरू हामीसँग छैनन्, पठन पाठनका सामग्रीहरू छैनन्। यी जटिलताहरू त हामीसँग छँदैछन्। अब यसमा पहिलो कुरा त हामीले गाउँपालिका र नगरपालिकालाई यसै कारणले हामीले आवाज उठाएको कारणै यही हो, यो कताको न कताको भने जस्तो हामी भइरहेको छौँ। यो सिमानामा भएको कारणले बेलबारीले पनि व्यवस्था गरिदिने। अहिले नगर परिषद भयो, हामीलाई एक रुपियाँ पनि नगरपालिकाबाट बजेट विनियोजन भएको छैन बेलबारी नगरपालिकाबाट। यो बेलबारीको ठेगानामा छ। यस कारणले हामीले उहाँहरूलाई पटक पटक अनुरोध गऱ्यौँ, हामीले धेरै पटक भन्यौँ, गएर निवेदन दर्ता गराएका छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ कि हामीले माग गरेका छौँ यो भौतिक पूर्वाधारका लागि, यहाँको पठन पाठनका लागि, शैक्षिक सामग्रीको लागि थुप्रै विषयलाई हामीले माग गरेका छौँ।
अब
तर विनियोजन हुँदै गर्दा अहिले एक रुपियाँ पनि छुट्याउन सकिएन। अर्को साल हामी छुट्याउँछौँ भन्ने आश्वासन चाहिँ दिनुभएको छ, तर त्यो कार्यान्वयन हुन्छ या हुँदैन, हामीले सधैँभरि आश्वासनभन्दा बढ्ता केही पाउन सकेका छैनौँ। अब केराबारीसँग कुरा गरौँ भने यो केराबारीको ठेगानामै छैन, उहाँहरूले वैधानिक हिसाबले कुनै सहयोग गर्नै सक्ने अवस्था छैन। मैले भन्नुपर्दाखेरि केराबारी गाउँपालिकाका अध्यक्ष उपाध्यक्षज्यूहरू लगायत यहाँको वार्ड अध्यक्ष उहाँहरू सबै जो यहाँको जिम्मेवार निकायको हुनुहुन्छ उहाँहरू सबैलाई मैले के अनुरोध गर्न चाहन्छु भने उहाँहरूले पनि आफ्नो तहबाट यसलाई पहल कदमी गरेर आफ्नो भूगोलको एउटा विद्यालयलाई आफ्नो भूगोलमै त्यो ठाउँ सारी गरेर ठेगाना परिवर्तन गराउनको निम्ति उहाँहरूको पनि उल्लेख्य भूमिका हुनुपर्छ र यसलाई अन्य विद्यालयलाई सोसरह यसलाई पनि सहयोगहरू चाहिँ गर्नुपर्छ र यहाँको आवश्यकतालाई हेरेर त्यो खालका चाहिँ भौतिक पूर्वाधारका विकासहरू गर्नुपर्यो, शैक्षिक सामग्रीहरू उपलब्धता गराउनु पर्यो। र बेलबारी नगरपालिकालाई मेरो अनुरोध के छ भने चाँडोभन्दा चाँडो यसलाई चाहिँ केराबारी गाउँपालिकामा स्थानान्तरण गर्नको लागि सहमति जुटाइदिनु एकमात्र यसको समाधानको उपाय हो। अन्यथा त्यो सम्भव हुँदैन भने उहाँहरूले अहिलेसम्म एउटा चाहिँ व्यवस्था गरे जस्तो त्यो अनुभूति यहाँ मैले मात्रै होइन कि समग्र सम्पूर्ण अभिभावकहरूले अहिलेसम्म गरिराख्नु भएको छ। र यदि उहाँहरू आफ्नै दाबी गरिरहनुहुन्छ भने यो विद्यालयको आवश्यकता अनुसारको अन्य सबै विद्यालयहरूलाई उहाँहरूले बजेटिङ गर्दै गर्दाखेरि यसलाई एक रुपियाँ पनि नछुट्याउनु भनेको यो सौतेनी व्यवहार नै हो। किनभने अहिलेसम्म यो बेलबारीकै अधीनमा छ, कागजी हिसाबले त्यतै छ। त्यस कारणले उहाँहरू आफ्नो हो भन्ने स्वीकार्नुहुन्छ भने त अरूलाई सोसर समान व्यवहार पनि गर्नुपर्यो। र यसको अझै समान व्यवहार मात्रै हामी भन्दैनौँ कि यसको आवश्यकता अन्य विद्यालयको भन्दा कम रहेछ भने ठिक छ, हामीलाई थोरै नै गर्दै भयो। तर हामीलाई के लाग्छ भने अन्य विद्यालयको भन्दा यसका समस्याहरू धेरै छन्। त्यसो हुनाले यसलाई सम्बोधन गर्नको लागि उहाँले हिचकिचाहट चाहिँ गर्नुहुन्न भन्ने लाग्छ। मैले भन्ने कुरा, अनुरोध गर्ने कुरा चाहिँ यही नै हो। हाम्रो यो विद्यालयको समस्याहरूलाई सम्पूर्ण दर्शकहरूको बिचमा पुर्याउने यो एउटा अवसर प्रदान गर्नुभयो। यसको लागि चाहिँ हाम्रो विद्यालय शहीद स्मृति आधारभूत विद्यालय यसको तर्फबाट, बेलबारी 2 को तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद।